Miss Nepal World 2018 Shrinkhala Khatiwada, congratulation. 12 वर्ष पनि सुतेको थिएन डर लागेर कि मलाई त ला कसो हुन्छ कसो हुन्छ भनेर। आज जे छु म मेरो भोइसको कारणले होइन।
अनमोल केसीसँग मुभीको लागि अफर आयो भने के गर्नुहुन्छ केन्जल?
एकदमै राम्रो हुनुहुन्छ, क्युट अनि धेरै राम्रो एक्टिङ गर्नुहुन्छ। मैले एकदमै धेरै राम्रो त्यो पल्साको बारे एकदम धेरै मेरो दिदीहरू नै कति धेरै फ्यान हुनुहुन्छ कि, अनि एकदमै राम्रो हुनुहुन्छ। छैन मेरो कोही प्रिय तिमी जातिको, तिमी एउटै कारण मेरो आने खुसीको, म त एउटा शब्द हुँ।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा एकदमै ब्युटिफुल गर्ल हुनुहुन्छ होइन, तपाईँहरूको मनमा एकदमै स्पेसल ठाउँ लिएर बस्नुभएको केन्जल मेहर श्रेष्ठ र उहाँले अहिले शब्द भन्ने एल्बम नै हो
Album, it's a single debut.
लिएर आउनु भएको छ। 4 दिन जति भयो जुन युट्युबमा राख्नु भएको छ आफ्नै युट्युब च्यानलबाट, त्यसको बारेमा हामी कुरा गर्नेछौँ। स्वागत गरौँ केन्जलजीलाई।
धन्यवाद, thank you so much, thank you.
मजाको स्वागत। एकदम मजाले सजिएर राम्री भएर आउनु भएको।
हजुर, आज प्रेस मिट थियो नि त भोइसको, अनि त्यतै आएको, अनि आज यही सर्टहरूको पनि त्यो थियो कि, अनि त्यही भएर आज सजिएरै आएँ।
शब्दकै कुरा गरौँ होइन, शब्द नाम चाहिँ कसरी राख्नुभयो, कसैको लागि शब्द थियो कि यो?
होइन, शब्द गीत सबै मलाई मन पराइदिने हुने वेल विसेसहरू तपाईँहरू सबैलाई, सबैको लागि होइन। यो गीत चाहिँ जस्ट मैले it's a beautiful number, मैले ल ठिकै छ, मैले र अब मेरो को मोडलले एक्टिङ गरे पनि जस्ट यो गीतले एक्सप्रेस गर्न खोजेको चाहिँ तपाईँहरू सबैको लागि हो होइन। प्लिज हेरिदिनु होला शब्द, र मैले मेरो आफ्नै च्यानलमा राखेको छु कि Kenjal Meher Shrestha official, so please हेरिदिनु होला।
केन्जलजीलाई अब हेर्दा पनि एकदम ब्युटिफुल हुनुहुन्छ, धेरैजनाको क्रस पनि नेसनल क्रस भन्न नमिल्छ होला सायद होइन, क्रस भइसक्नु भएको छ होइन। के छ मोडलिङतिर मुभीतिरको इन्ट्रेस्ट के छ?
इन्ट्रेस्ट नभएको पहिला थियो होइन, तर अहिले मलाई के लाग्छ भने यो सिङ्गिङ करियरलाई नै म बेसी फोकस गर्छु, किनभने म आज जे छु म मेरो भोइसको कारणले होइन। सरी, आइडलले एउटा प्लेटफर्म दिइसकेपछि मैले यसलाई निभाउन जान्नुपर्छ कि, सो म मेरो फर्स्ट प्रायोरिटी भनेको मेरो सिङ्गिङ नै रहनेछ अलवेज।
सायद फर्स्ट टाइम एक्ट गर्नुभएको होला, आफ्नै भिडियोबाट डेब्यू गर्नुभयो होला, कस्तो फिल भयो त्यो एक्सपिरियन्स सेयर गरिदिनु न।
हजुर, फर्स्ट टाइम एक्सपिरियन्स मलाई त्यस्तो खास अब आइडलले धेरै सिकायो कि हामीलाई, मलाई पहिला एकदम क्यामेराको अगाडि यसरी आउन नै एकदम डर लाग्थ्यो, कामिरहन्थ्यो यसरी ला के बोल्ने कसो गर्ने भने, तर आइडलले चाहिँ यस्तो राम्रो हुन्छ नि क्रिएट गरिदियो कि एउटा अब क्यामेरासँग कसरी खेल्ने, कसरी बोल्ने, कता कोसँग कसरी बिहेभ गर्ने, क्यामेरासँग पनि एकदमै आफ्नै फ्रेन्ड लाग्न थाल्छ कि क्यामेराहरू पनि सबै। अनि त्यही भएर क्यामेरा अगाडि हुँदाखेरि पनि एउटा एक्टिङमा जुन गीतले भन्न खोजिरहेको छ त्यसमा अब आफूले निभाउन सक्नु पर्यो नि त। अनि त्यो गीतमा म आफै डुबेँ होइन, गीत अब लिरिक्स पनि उत्तिकै राम्रो छ कि हाम्रो रवि मल्लजीको लिरिक्स रहेको छ र कल्याण सिंहको कम्पोज रहेको छ, एकदमै राम्रो रहेको छ। प्लिज हेरिदिनु होला होइन, अब मन पर्यो भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला।
यही गीतकै बारेमा सोध्न चाहेँ होइन, जुन म्युजिक भिडियो बनाउनु भयो, सुट गर्नुभयो, कालिन्चोक कता सुट गर्नुभएको थियो होइन, अनि त्यो आइसकेपछि चाहिँ कतिको एक्साइटेड हुनुहुन्थ्यो हेर्नको लागि, आफैलाई त्यो एक्ट गरेको हेर्नको लागि?
हजुर, फर्स्ट त्यो मैले टिजर फालेँ, टिजर निकालेको थिएँ। टिजर निकाल्दा चाहिँ मलाई एकदमै डर लागेको थियो कि 12 वर्ष पनि सुतेको थिएन डर लागेर कि मलाई त ला कसो हुन्छ कसो हुन्छ भनेर। पछि गुड रेस्पोन्सहरू आइराख्यो होइन, अनि त्यसको ठ्याक्कै त्यसको 4 दिनपछि नै होला मैले गीत निकालेँ। गीत निकाल्दाखेरि चाहिँ एकदमै धेरै सपोर्टहरू रेस्पोन्सहरू के, मेरो खास यो रक नम्बर पनि होइन कि लभ सङ हो होइन, अनि स्लो नम्बर हो, तर पनि सबैले एप्रिसिएट गरिदिनु भयो कि। अनि अहिलेसम्म पनि त्यो गुड रेस्पोन्सहरू हेर्दा मैले रिप्लाई चाहिँ गर्नु पाएको छैन होइन, म गर्छु, तर एकदम राम्रो रेस्पोन्स आइरहेको भएर चाहिँ ढुक्क छु।
नेपाल आइडलको साथीहरू जुन अहिले पनि ग्रुप च्याटहरू भइरहेको छ क्यारे होइन, के छ उहाँहरूको रेस्पोन्स चाहिँ?
गीतलाई लिएर हजुर एकदम मैले फाइनल्ली भनेर पठाइदिएँ, मेरो सबसे लास्टतिर आएको थियो नि त। अनि त्यसपछि मैले त्यो लिङ्क पठाएको थिएँ ग्रुपमा, अनि त्यसपछि विद्या दिदी, सन्ध्या दिदी, अलि दाई सबैले चाहिँ एकदमै राम्रो एकदमै राम्रो राम्रो रेस्पोन्स दिनुभयो कि। हजुर,
एक्टिङको बारेमा केही रेस्पोन्स आयो?
कस्तो नेचुरल एक्ट गरेको भनिराख्नु भएको सन्ध्या दिदीले, स्पेसली सन्ध्या दिदी होइन, कस्तो नेचुरल एक्ट गरेको एकदमै, कस्तो केही पनि त्यस्तो फेक आएको छैन, सबै नेचुरल आएको छ भन्नुभएको थियो, तर अब हो कि होइन थाहा छैन, तपाईँहरू हेरेर भनिदिनु।
स्योर। अहिले जुन the voice of नेपालमा एपको एम्बेसडर हुनुहुन्छ के अरे तपाईँ र फिरोजी होइन, यसको बारेमा थोरै भनिदिनु न, के गर्ने हो? अघि पनि मैले त्यहाँ अडियन्सहरू जति हुनुहुन्थ्यो के गर्ने हो एपको एम्बेसडर भएर भन्ने कुरा पनि आएको थियो, अलिकति क्लियर गरिदिनु न।
एपको एम्बेसडर अहिले यो एपहरूमा तपाईँले देख्न सक्नुहुन्छ होइन, यो चाहिँ अस्ति हामीले फोटोसुट पनि गरेको थियौँ एपको। अनि यही एपको चाहिँ यही तपाईँहरूले खास हामीले एउटा भिडियो पनि बनाउन खोजेको थियौँ कसरी के गर्ने अडिसन भनेर, तर हामीले त्यस्तो टाइम चाहिँ भ्याएन, अनि त्यही भएर चाहिँ नर्मल यस्तै अडिसनको लागि गऱ्यौँ। यो एप पछि हुँदै गएपछि तपाईँहरूले थाहा पाउनुहुन्छ। जस्ट अहिलेको लागि चाहिँ जस्ट एपको एम्बेसडर राखेको छु।
नेपाल आइडलमा आउनुभन्दा पहिले र अहिले त धेरै फरक छ तपाईँकै लागि पनि, जुन फ्यान फलोइङदेखि लिएर अरू कुराहरू होइन। The voice of Nepal त अझै पपुलर सो, वर्ल्डभरि एकदमै मन पराइएको, टप लेभलमै राखिन्छ यसलाई होइन, टिआरपीदेखि लिएर सब टप लेभलमै छ। हजुरलाई नेपाल आइडल पछि यसमा स्टेप जाँदा चाहिँ होइन कस्तो लाग्यो?
कस्तो लाग्यो भने एउटै टिम हो, नेपाल आइडलबाट पनि यता हाम्रो सबैजना टिम चाहिँ द भोइसको एउटै टिम हो नि त। त्यस्तो कस्तो लाग्यो भन्दा पनि जे बनाउँ मलाई आइडलले एउटा एकदम राम्रो छुट्टै नाम दिइसक्यो होइन।
आइडलले जन्मायो, the voice of नेपालले चाहिँ फेरि अर्को स्टेपतिर लग्दैछ कि के
हजुर, आइडलले जन्मायो। एउटा जस्ट आइडल राम्रो हो, मैले त्यस्तो आइडल जे म आज छु तपाईँहरूको अगाडि, हजुर आइडलले नै हो होइन।
होइन, जन्माउने त राम्रो नै हो। हजुर।
आइडल मेरो लाइफ टाइमभरि पनि म नमरुन्जेलसम्म पनि आइडलले मलाई यस्तो बनाइदियो, मेरो लागि एकदमै ठुलो कुरा हो कि यो। द भोइसमा चाहिँ the voice पनि एउटा एकदम ठुलो ह्युज रियालिटी सो हो कि। अब जे त्यो गर्दाखेरि एउटा अर्को लेभल हुन्छ नि, एउटा किन फेरि अर्को ट्राई नगरौँ त टाइपको के, त्यो ठिकै छ, यो आइडल छ ठिक छ, the voice पनि एउटा let's try new टाइपको के। जस्ट त्यो एकदम खुसी लाग्छ द भोइसको एउटा पार्ट हुन पनि एकदमै हुन्छ नि, धेरै नै खुसी छु म।
हजुर, अहिले मिस नेपालको कुरा थोरै जोडेँ मैले, किनकि अहिले चर्चामा मिस नेपालकै कुराहरू छ। कस्तो लागिरहेछ श्रृङ्खलाजी मिस नेपाल हुनुभयो, कसरी हेर्नुहुन्छ उहाँलाई तपाईँले?
एकदमै डिजर्भिङ हुनुहुन्छ उहाँ, एकदमै। मैले अस्ति नै पनि फलो गरेँ, मैले त्यो फिनाले भन्दा पनि अगाडिदेखि नै मैले उहाँलाई फलो गरेको थिएँ कि मलाई एकदमै एउटा एट्र्याक्ट हुन्छ नि, राम्रो लागेको कि। अनि उहाँलाई मैले पहिला फलो गरेको थिएँ अनि धेरै खुसी पनि लाग्थ्यो किनभने उहाँ उत्तिकै ट्यालेन्ट पनि हुनुहुन्छ, राम्री मिस नेपालमा जे हुनुपर्छ त्यो सबै उहाँसँग छ कि एउटा हुनुपर्ने। सो एकदमै खुसी छु। सो कङ्ग्रेचुलेसन श्रृङ्खला खतिवडा दिदी भनौँ कि जी भनौँ के भनौँ। So Miss Nepal World 2018 Shrinkhala Khatiwada, congratulations.
कुनै दिन केन्जलजीलाई पनि देख्न पाइन्छ कि त्यो स्टेज?
होइन होइन, पाइँदैन, म एज अ सिङ्गर मात्र देख्न पाइन्छ तपाईँ।
घरमा चाहिँ कस्तो रेस्पोन्स थियो जब भिडियो आउँदा तपाईँले एक्ट गरेको देख्दा, गाइरहेको छोरीले अब एक्ट गर्यो भनेर?
मम्मी चाहिँ यत्तिकै बसिराख्नु भएको थियो कि, अनि मैले मम्मीलाई ल्यापटप खोलेर देखाएँ, मम्मी हेर्नु भन्दा मम्मी, मलाई चाहिँ मम्मीको फेस हेर्न धेरै मजा लाग्थ्यो कि मम्मी क्या खुसी हुनुहुन्थ्यो, किनभने जहिले पनि कहिले आउँछ कहिले आउँछ कुरा भन्दा ल मम्मी हेर्नु बल्ल बल्ल आयो, भिडियो पनि बल्ल बल्ल आयो भन्दा मम्मी भाइ बहिनी उत्तिकै हामी सबैजना सँगै थियौँ अनि सबैजना एक्साइटेड थियो, होल फ्यामिलीले कल गर्नुभयो, एकदम राम्रो बनेको छ, साथीहरूले पनि कल गर्नुभयो। सो
हजुर, केन्जलजीको लागि अन्तिम प्रश्न छ मसँग होइन, नेपाली मुभी इन्डस्ट्रीतिर पनि अलिकति जस फलो गर्नुहुन्छ, नेपाली मुभीहरूलाई पनि फलो गर्नुहुन्छ, त्यो हुनाले तिनजना आर्टिस्टको नाम लिन्छु म होइन, उहाँहरूको बारेमा के लाग्छ त्यो भनिदिनु न ल। प्रदीप खड्का,
एकदमै राम्रो हुनुहुन्छ, क्युट अनि धेरै राम्रो एक्टिङ गर्नुहुन्छ and all the best wishes for Lily Billy.
Anmol KC.
पहिला फर्स्ट अब हुन्छ नि हाम्रो जेनेरेसनको एउटा न्यू भनौँ न अनमोल केसी, एकदम राम्रो लाग्छ मलाई, जस्ट एकदम जे होस् राम्रो हुन्छ, उहाँ एकदम राम्रो हुनुहुन्छ।
यदि अनमोल केसीसँग मुभीको लागि अफर आयो भने के गर्नुहुन्छ केन्जल?
म सिङ्गिङ नै गर्छु, म बरु मुभीमा
तपाईँको मुभीमा म गीत गाउँछु।
म गीत गाइदिन्छु।
पल्सा।
मैले अस्ति भर्खर मात्रै हेरेको शत्रु गते एकदमै मन परेको, एकदमै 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 धेरै मन परेको मुभी हो मलाई होइन अहिलेसम्म नेपाली मुभीमा। अनि उहाँको एक्टिङ सबै मैले एकदमै धेरै राम्रो त्यो पल्साको बारे एकदम धेरै मेरो दिदीहरू नै कति धेरै फ्यान हुनुहुन्छ कि, अनि एकदमै राम्रो हुनुहुन्छ।
के के अधिकारी,
के के दिदी मेरो फेभरेट हो उहाँ, एकदमै एज अ पर्सन पनि एकदम हम्बल हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ कि, एकदमै वेल डिसिप्लिन्ड होइन, एकदमै राम्रो हुनुहुन्छ। I love her.
Samragyee,
Samragyee एकदमै उहाँ पनि अनमोल केसी जस्तै न्यू जेनेरेसनको भनौँ न, एकदमै राम्रो लाग्छ मलाई, उत्तिकै राम्री होइन, आफूलाई क्यारी गर्न सक्ने खालको एकदमै राम्री हुनुहुन्छ। अनि उहाँको एक्टिङहरू पनि मनपर्छ मलाई।
Last but not the least Jasita Gurung.
New एकदमै नयाँ राम्री, एकदमै राम्री हुनुहुन्छ, कस्तो डल जस्तो हुनुहुन्छ उहाँ। अनि Lily Billy, yes, all the best for Lily Billy होइन, अनि कङ्ग्रेचुलेसन्स। अनि एकदम राम्रो हुनुहुन्छ, मलाई एकदमै क्युट लाग्छ उहाँ, एकदमै राम्री पुतली जस्तै हुनुहुन्छ।
हजुर, thank you so much. टाइमको अभाव। हजुर, त्यही त, त्यो त छैन।
गाएन मैले कतिवटा ठाउँमा गाएँ।
त्यो म पनि बिर्सेछु के सोद्धा सोध्दै होइन, गीतको बारेमा बोलिरहेको थियो नि त हामी, अनि सक्यो टाइपको। ल थोरै गाएर बिदा हौँ न त,
ओके ल ठिक छ, हस् ल ठिकै छ। म यो सबैमा मैले अगाडिदेखि आएको चाहिँ म चाहिँ तपाईँहरूको लागि भर्स हजुर।
अब पछाडिदेखि।
छैन मेरो कोही प्रिय तिमी जातिको, तिमी एउटै कारण मेरो आने खुसीको, म त एउटा शब्द हुँ, अर्थ तिमी हौ। Thank you.
यो शब्द कोही हुनुहुन्छ, शब्द जुन यो गीतले बोलेको शब्दहरू छ त्यो डिजर्भ गर्ने कोही पर्सन हुनुहुन्छ?
मेरो सबै वेल विसेसहरू तपाईँहरू सबैको लागि, शब्द गीत भनेको सबै मेरो फ्यान्स अनि तपाईँहरू सबैको लागि शब्द गीत, त्यस्तो जे होस् तपाईँहरू सबैको लागि।
जो केन्जलको लाइफमा कोही हुनुहुन्न, यदि कसैले माया गर्नुहुन्छ भने ढुक्क भएर बस्न पाउनुहुन्छ।
त्यस्तो चाहिँ
त्यसको बारेमा बोल्न चाहनुहुन्न केन्जलजी। Thank you so much and congratulations.
thank you, thank you so much तपाईँलाई, thank you, thank you तपाईँलाई पनि thank you so much, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।